ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश सबल र समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। नेपाल धितोपत्र बोर्डले सेयर कारोबार गर्दा व्यवसायीको व्यक्तिगत विवरण केवाईसीमा थप कडाई गरेको छ। सेयर बजारमा कालोधन भित्रिएको भन्दै बोर्डले केवाईसीमा कडाई गरेको हो। सम्पत्ति शुद्धिकरणको पैसा सेयर बजारमा लगानी भइरहेको भन्दै अबदेखि व्यक्तिगत विवरण अनिवार्य राखिएको हो। धितोपत्र कारोबार गर्दा सीमित रूपमा मात्र ग्राहक विवरण भर्ने गरेकोमा अबदेखि 3 पुस्ते नामावली सहित पेसागत विवरण, बसोबास गर्ने स्थानको नक्सा, इन्भेस्टमेन्ट कम्पनीमा संलग्न प्रमाणपत्रहरू पेश गर्नुपर्नेछ। यस्तै कम्पनी र संस्थाको हकमा दर्ता सम्बन्धी विस्तृत विवरण समेत पेश गर्नुपर्ने नेपाल धितोपत्र बोर्डले जनाएको छ। अब अनलाइनबाट आइपिओ, हकप्रद सेयर र एफपिओमा आवेदन दिन सकिने भएको छ। सीडीएस एन्ड क्लियरिङ लिमिटेडले सी-आस्वा प्रणाली अनिवार्य गरेर प्राथमिक निष्कासन अनलाइनबाट दिन सकिने व्यवस्था गरेको हो। सीडीएसले तुरुन्तै सी-आस्वाको सदस्यता लिन सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूलाई आग्रह समेत गरेको छ। सी-आस्वाको सदस्यता लिएका बैंक तथा वित्तीय संस्थाहरूले लगानीकर्तालाई दर्ता गराएर मेरो सेयर सेवा मार्फत घरबाटै सेयरमा आवेदन दिन सक्नेछन्। लगानीकर्ताले बैंक खाता र डिम्याट खातालाई सम्बन्धित बैंक मार्फत मिलान गराउनु पर्नेछ। त्यसपछि बैंक लगानीकर्तालाई सी-आस्वा रजिस्ट्रेसन नम्बर प्राप्त गर्न सकिने सीडीएसले जनाएको छ। रजिस्ट्रेसन नम्बरका आधारमा लगानीकर्ताले आइपिओ, हकप्रद र एफपिओमा इन्टरनेटको पहुँच भएको स्थानबाट आवेदन दिन सकिनेछ। नेपालगञ्जमा माघ 11 गतेबाट 22 गतेसम्म हुन गइरहेको प्रादेशिक महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। आयोजक नेपालगञ्ज उद्योग वाणिज्य संघले मंगलबार पत्रकार सम्मेलन गरेर महोत्सवको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। संघीय संरचना कायम भएपछि नेपालगञ्जमा पहिलो पटक प्रादेशिक महोत्सव आयोजना गर्न लागि महोत्सवका संयोजक नन्दलाल वैश्यले बताउनुभयो।
प्रादेशिक महोत्सव पहिलोचोटि हामी गर्दैछौँ। अहिले राज्यमा राष्ट्रमा कसैले पहिलोचोटि गरेको छैन। यो आन्दोलनमा हामी सफल हुनलाई तमतमामा लागि पर्छौँ, त्यही उसको एउटा नमुना हो। यो नभए पनि हामी कमसेकम प्रादेशिक राजधानी बाँकेलाई बनाएर छाड्छौँ।
महोत्सवबाट सङ्कलित रकम बहुउद्देश्यीय सभागृह निर्माणमा खर्च गरिने आयोजकले जनाएको छ। महोत्सवमा 260वटा व्यावसायिक स्टलका साथै 5 कृषि, 4 जडीबुटी, 14 अटोमोबाइल्स, 22 रेस्टुरेन्ट र 16 विदेशी स्टल सहित कुल 321 स्टल रहनेछन्। 3 लाख भन्दा बढी दर्शकले महोत्सवको प्रत्यक्ष अवलोकन गर्ने लक्ष्य राखिएको महोत्सवमा 6 करोड भन्दा बढीको कारोबार हुने लक्ष्य राखिएको छ। महोत्सवलाई व्यवस्थापित रूपमा सञ्चालन गराउन तथा दर्शकहरूको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै महोत्सव परिसरमा 24वटा सीसी क्यामेरा जडान गरिएको प्रचार प्रसार संयोजक वसन्त लामिछानेले जानकारी दिनुभयो। सुन, चाँदी तथा हिराका उत्कृष्ट डिजाइनहरूको बृहत कलेक्सन रहेको जेजे ज्वेलर्स प्रालीले नयाँ सोरुम विस्तार गरेको छ। जेजेले माघ 8 गतेदेखि काठमाडौँको बसन्तपुरमा सोरुम सञ्चालनमा ल्याएको हो। जेजे ज्वेलर्स प्रालीको न्यू रोडमा रहेको नयाँ सोरुम नेपालका प्रसिद्ध कलाकार मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्यले सोरुमको उद्घाटन गर्नुभएको थियो। जेजे ज्वेलर्समा भएका गहनाहरू विशेष गरी ग्राहकहरूको चाहना र आधुनिक समय अनुसारको मागलाई ध्यानमा राखेर निर्माण गरिएको जेजे ज्वेलर्सले जनाएको छ। सोरुम सञ्चालनको अवसर पारेर जेजे ज्वेलर्सले एक सातासम्म ग्राहकहरूका लागि गहना खरिदमा विशेष छुटको अफर दिने समेत घोषणा गरेको छ। स्मार्ट टेलिकमले काठमाडौँको पुतली सडकमा स्मार्ट सेन्टर सुरु गरेको छ।
सेन्टरबाट उपभोक्तालाई प्रभावकारी सेवा उपलब्ध गराउने, स्मार्ट उत्पादन सहज बनाउने र सेवालाई विस्तार गर्ने उद्देश्य रहेको कम्पनीका अध्यक्ष सर्वेश जोशीले बताउनुभयो। सेन्टरबाट ग्राहकका सम्पूर्ण आवश्यकता एवं जिज्ञासालाई सुलभ तरिकाबाट समाधान गर्ने र कम्पनीले प्रदान गर्ने नयाँ सेवा तथा उत्पादनबारे जानकारी दिने जोशीले बताउनुभयो। स्मार्टले नेपालभर सेवा विस्तार गर्दै आएको छ। कम्पनीले आफ्नो 4G सेवा काठमाडौँ, ललितपुर, भक्तपुर तथा पोखरामा प्रदान गरिसकेको छ। आगामी दिनमा देशको दुर्गम क्षेत्रमा पनि पहुँच पुर्याउने लक्ष्य रहेको कम्पनीले जनाएको छ। विकास निर्माणको मुख्य आधार मानिन्छ सडकलाई। सडकले नछोएको क्षेत्र मानव विकास सूचाङ्कमा पनि पछि पर्छ। नेपालका सबै जिल्लामा सडक पुगिसक्दा डोल्पामा अझैसम्म पनि सडकको ट्र्याक खनिँदैछ। अथाह प्राकृतिक स्रोत र आर्थिक सम्भावना बोकेको डोल्पामा सडक पुर्याउन नेपाली सेनाले काम गरिरहेको छ। अब 3 किलोमिटर मात्र ट्र्याक खुल्न बाँकी रहेको यो सडक सुरु भयो। डोल्पामा सडकसँगै आर्थिक विकास पनि भित्रिनेछ।
सडक आयोजनाको प्रगति हेर्दा अब लगभग माघ दोस्रो सातातिर डोल्पाको श्रीबिण्डेसम्ममा हलुका सवारी साधन पुग्नेछन्। अब श्रीबिण्डेदेखि त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 1 को त्रिपुराकोटसम्म सडक खोल्नुपर्नेछ। बाँकी 3 किलोमिटरको दूरीको सडक पुरा गर्न आउँदो दशैंसम्म कुर्नुपर्ने भएको छ। रुकुम डोल्पा सिमानामा पर्ने त्रिवेणी बजारदेखि त्रिपुरा सुन्दरी नगरपालिकाको श्रीबिण्डेसम्मको सडक खण्ड उद्घाटन गर्ने तयारी हुँदैछ। सडक उद्घाटनपछि जीप, ट्र्याक्टर लगायतका हलुका यातायातका साधन सञ्चालन हुनेछन्। यस आर्थिक वर्षमा सरकारले सडक ट्र्याक खोल्न 15 करोड रुपियाँ विनियोजन गरेको थियो। डोल्पामा सडक पुर्याउन सरकारी लक्ष्य अनुसार यति बेला 114 किलोमिटर सडक खोलिसकेको छ। बाँकी सडक ट्र्याक खोल्न अझै बजेटको खाँचो हुनेछ। ढिलै भए पनि डोल्पामा सडक पुग्ने भएको छ। सडक पुगेपछि आम डोल्पाली हौसिएका छन्। आफ्नै घर आँगनमा सडक आएपछि खुसी लागेको बताउँछन् स्थानीय मोती उपाध्याय।
अब सेनाले त बाटो निर्माण गर्यो, अब डोल्पा पुग्न करिब करिब 3 किलोमिटर बाटो बाँकी छ होइन, दुनै जोड्नलाई, सदरमुकाम जोड्नलाई।
दुनै जोड्नको लागि।
अब डोल्पा त छोयो बाटो, तत्काल अब एक हप्ताभित्रै उद्घाटन गर्ने भन्ने कुरा हामीले सुन्नमा आएको छ। अब सबै तयारी पनि भइसकेको छ। रह्यो अब 3 किलो बाटो निर्माण सँगसँगै त नेपाल सेनाले गर्ने भयो, त्यो सँगसँगै नेपाल सरकारले पनि त्यो बाटोलाई एउटा प्राथमिकता दिएर अनि कालो पर्ते पनि गर्नुपर्ने देखिन्छ। पहिलो कुरा त कालो पर्ते भन्दा पनि पुलको कुरा छ आवश्यक।
सदरमुकाम दुनैदेखि 6 घण्टामा खदाङ पुगिन्छ। अब तराई झर्नका लागि हप्तौसम्म जहाज कुर्नुपर्ने बाध्यता पनि हट्ने भएको छ। भिर पहाराको पैदल मार्गको पनि अन्त्य हुनेछ। खदाङसम्म यातायात सञ्चालनमा ल्याइएपछि 2 दिनमै नेपालगञ्ज पुगिन्छ। सडक सञ्चालनमा आएपछि समग्र डोल्पाको आर्थिक रूपान्तरण हुने विश्वास गर्न सकिन्छ। पर्यटन, जडीबुटी, स्थानीय उपजको उत्कृष्ट गन्तव्य डोल्पा पुग्न अब कठिन हुने छैन। सडक सँगसँगै डोल्पामा आर्थिक विकास पनि भित्रिनेछ। प्राकृतिक स्रोत र पर्यटनमा डोल्पाले छलाङ मार्न सक्नेछ। से फोक्सुन्डो, सेगुम्बा, त्रिपुरा सुन्दरी मन्दिर, मष्ट मन्दिर, जगदुल्ला ताल, विश्वको अग्लो मानव बस्ती भएको अपर डोल्पा, सुलीगाड झरना लगायतका पर्यटकीय गन्तव्यमा पुग्न अहिले कठिन छ। औँलामा गन्न सकिने विदेशी पर्यटक र केही आन्तरिक पर्यटकहरू मात्र त्यहाँ पुगेका छन्। सडक सञ्जालले जोडिएपछि पर्यटक आवागमनमा वृद्धि हुनेछ। जलविद्युत क्षेत्रमा पनि डोल्पा अगाडि छ। स्थानीय उत्पादन, कृषि, वनजन्य, दुग्धजन्य उपजहरू, स्याउ, ओखर, फापर, चिज, मक्खन लगायतलाई बाहिरी बजारसम्म पुर्याउन सहज हुनेछ। करिब 40,000 जनसङ्ख्या भएको डोल्पा हालको प्रदेश नम्बर 6 मा पर्दछ। देशकै ठूलो जिल्ला भएर पनि भौतिक पूर्वाधार र मानवीय विकासमा अत्यन्तै कमजोर रहेको डोल्पाका लागि खुलेको सडक त्रिदेशीय सडक सञ्जालको रूपमा पनि हेरिएको छ। रणनीतिक र आर्थिक सामरिक महत्त्वको सडक पुरा भएमा यस क्षेत्रको समग्र सामाजिक र आर्थिक रूपान्तरण हुने अपेक्षा छ माओवादी केन्द्रकी नेत्री सत्या पहाडीको।
यो त धेरै वर्ष अगाडिदेखि नै हामीले पहल गर्दै आयौँ। मैले पहल गरेँ जे होस् यता अन्तरिम व्यवस्थापिकामा आइसकेपछि सडकको चाहिँ डिपिआर शुद्ध भएको थिएन।
डिटेल सर्वे नै भएको थिएन। डिटेल सर्वे नहुँदा कताबाट बाटो लैजाने भन्ने अकर्मण्यताहरू योजना आयोगमा थिए। त्यो बेलादेखि सुरु गरेको डोल्पा बाटो जोड्ने अभियानको यात्रा जे होस् अहिले भेरी करिडोरमा आइपुग्दाखेरि करिब करिब डोल्पामा बाटो जोडिने अवस्थामा पुगेको छ। हामीले डोल्पामा बाटो धेरै ठाउँबाट जोड्ने प्रयत्न गरेका छौँ। त्यसमा अनि मूल बाटो, मूल सडक भनेको अब भेरी करिडोर हो। भेरी करिडोर भनेको उत्तर दक्षिण, उत्तरको सिमाना र दक्षिणको दुईटा मित्र राष्ट्रको सिमाना जोड्ने गरी हामीले त्यो बाटोको चाहिँ उद्देश्यलाई निर्क्योल गरेका छौँ।
जे जस्तो भए पनि अब डोल्पा पनि सडक सञ्जालमा त जोडिनेमा कुनै शङ्कै छैन। सडक सम्बन्धबाट विच्छेद रहेको डोल्पाका लागि भेरी कोरिडोर समृद्धिको आधार हो। आम डोल्पालीको जीवन सुधारको आधारको रूपमा हेरिएको यो सडकलाई समयमै पुरा गरी यसको स्तरोन्नतिमा पनि पहल हुन सके डोल्पामा वर्षेनी लाखौं पर्यटकलाई पुर्याउन कुनै कठिन हुने छैन।
एलजीले आफ्नो ग्राहकलाई लक्षित गर्दै काठमाडौँको सीतापाइलामा नयाँ एलजी लाइफस्टाइल सोरुम सञ्चालनमा ल्याएको छ। एलजीले विभिन्न उत्पादन एकै स्थानमा प्राप्त गर्ने उद्देश्यका साथ सोमबार सीतापाइलामा लाइफस्टाइल सप उद्घाटन गरेको हो। एलजीले सोरुम उद्घाटनको अवसरमा सीतापाइलाको सोरुमबाट सामान खरिद गर्ने उपभोक्तालाई एक सातासम्म 20% सम्मको छुट दिने कम्पनीले जनाएको छ। एलजीको नयाँ लाइफस्टाइल सपमा ग्राहकले LED TV, refrigerator, vacuum, washing machine लगायतका आधुनिक विद्युतीय उपकरणहरूको खरिद गर्न पाउनेछन्। एलजीले 30 वर्षदेखि घरायसी प्रयोगका विद्युतीय सामग्रीहरूको उत्पादन गर्दै आएको छ। एलजीले अहिले काठमाडौँ उपत्यकाका सुन्धारा, चाबहिल, जाउलाखेल, कान्तिपथ लगायतको स्थानमा समेत सोरुम सञ्चालन गर्दै आएको छ। बुटवलमा बुधबारदेखि दोस्रो जुत्ता मेला हुने भएको छ। नेपाल युवा उद्यमी मञ्चको आयोजना र नेपाली जुत्ता घरको सह आयोजनामा बुटवलको बाल मन्दिरमा माघ 10 गतेदेखि 18 गतेसम्म दोस्रो जुत्ता मेला हुन लागेको हो। नेपाल युवा उद्यमी मञ्चका अध्यक्ष सुबोध मान सैजुले नेपाली जुत्ता चप्पलको प्रवर्धनका लागि जुत्ता मेलाको आयोजना गरिएको बताए। माघ 10 गतेदेखि आयोजना हुने मेलामा विभिन्न कम्पनीको जाडो लक्षितका जुत्ताहरू बिक्रीमा राखिने बताए। मेलामा 70% सम्म छुटको व्यवस्था गरिने आयोजकले जनाएको छ। मेलामा 100देखि 10,000 रुपैयाँसम्मका जुत्ता चप्पल बिक्रीमा राखिने आयोजकको भनाइ छ। मेलामा Shikhar shoes, BFDR heel shoes, cross road, Sulyan, high life, royal shoes ब्रान्डका जुत्ताहरू राखिनेछ। मेलामा 1 करोड बराबरको कारोबार हुने लक्ष्य रहेको आयोजकले बताएको छ। बीज बजारमा अब समय ब्रेकको। ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीज बजार खुला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। लुम्बिनी छोटो भन्सार काली दहमा 72% राजस्व असुली वृद्धि भएको छ। यस वर्षको पुस महिनामा 5,30,227 रुपैयाँ राजस्व सङ्कलन कार्यले राजस्व असुलीमा 72% वृद्धि भएको हो। लुम्बिनी छोटो भन्सार कार्यालयले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार यस वर्षको पुस महिनामा भन्सार सेवा शुल्क शीर्षकमा 4,63,466 रुपैयाँ, कृषि सेवा शुल्क शीर्षकमा 3,635 रुपैयाँ, पैठारी सेवा शुल्क शीर्षकमा 500 रुपैयाँ तथा मूल्य अभिवृद्धि शुल्क शीर्षकमा 62,626 रुपैयाँ राजस्व सङ्कलन भएको कार्यालय प्रमुख रामकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। गत वर्षको साउनदेखि पुस महिनासम्म 24,24,788 रुपैयाँ मात्र राजस्व सङ्कलन हुँदा यस वर्षको साउनदेखि पुससम्म 32,42,685 रुपैयाँ राजस्व सङ्कलन गर्न भन्सार कार्यालय सफल भएको थियो। साताको तेस्रो दिन पनि शेयर बजारमा गिरावट आएको छ। यस साताको पहिलो दिनदेखि निरन्तर गिरावट आइरहेको शेयर बजार मंगलबार पनि गिरावट आएको हो। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 9.05 अङ्कले गिरावट आई 1393.04 अङ्कले गिरावट आएको हो। सोमबार पनि नेप्से परिसूचकमा 0.58 अङ्कले गिरावट आई 1402.09 अङ्कले गिरावट आएको थियो।
यस्तै मंगलबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि गिरावट आएको छ। मंगलबार कारोबारमा आएका सबै परिसूचकहरूमा गिरावट आएको छ। मंगलबार 155 कम्पनीहरूको कारोबारबाट 8,28,707 किता सेयर किनबेच भयो। यसैगरी कुल 3,862 कारोबार संख्याबाट 32,26,73,358 रुपैयाँ बराबरको कारोबार भयो। सबैभन्दा बढी सानिमा my hydro पावरको 2 करोड 92 लाख भन्दा बढीको कारोबार भयो। मंगलबार First Micro Finance Development Bank, Old Merchant Bank Finance, Global IME, Samunnat लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन्। यस्तै Kalika Micro Credit Bikas Bank, Everest Insurance, Gorkha Finance, Siddhartha Insurance लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको तेस्रो दिन मंगलबार सुन र चाँदीको मूल्य स्थिर छ। मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 57,000 रुपैयाँ कायम भएको छ। सोमबार स्थानीय बजारमा प्रति तोला 200 रुपैयाँले बढेर 57,000 रुपैयाँ कायम भएको सुनको मूल्य मंगलबार पनि स्थिर छ। तेजाबी सुन प्रति तोला 56,700 रुपैयाँमा कारोबार भएको छ। यता मंगलबार चाँदीको मूल्य पनि स्थिर रहेको छ। चाँदी प्रति तोला 750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भएको छ। मंगलबार कच्चा तेलको मूल्य प्रति ब्यारल $69.03 कायम भएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।